सबैजनालाई है। फेरि पनि आजभन्दा 3 वर्ष अगाडि पनि तपाईहरुको माझमा आएको थिएँ यो नानीलाई लिएर है। यो नानी त्यति बेला कुन चाहिँ कस्तो अवस्थामा थियो तपाईहरुले देखिराख्नु भएको थियो है। र हाम्रो अवस्थालाई देखेर तपाईहरुले धेरै सहयोग गर्नुभयो र यो नानी हामीलाई यतिको बनाएर ल्याउनुमा तपाईहरुले धेरै सहयोग गर्नुभएको छ र तपाईहरुलाई धन्यवाद दिन्छु फेरि पनि। अनि यो समय फेरि पनि हाम्रो आर्थिक अवस्था एकदम भएको कारणले गर्दा फेरि पनि तपाईहरुको माझमा म आएको छु। र अनि नानीलाई हामीले 3-3 महिनामा लानुपर्ने र विगत डिसेम्बरसम्म हामीले दुःख सुख है तपाईले दिनुभएको पैसाहरू, रुपियाँ पैसाहरू हामीले जो गरेर राखेको थियौँ। अनि डिसेम्बरसम्म चाहिँ हामीले गर्नु सक्यौँ, त्यहाँदेखि यता गर्नु सकेको छैनौँ। अहिले पनि हामी सिलगढीमै बसिरहेको छौँ, रेन्टमै बसिरहेको छौँ र रेन्ट तिर्नुदेखि लिएर है नानीलाई लानु ल्याउनुदेखि लिएर हरेक कुरामा एकदम प्रब्लम भइरहेको छ रुपियाँ पैसामा है। र फेरि पनि तपाईहरुलाई बिन्ती चढाउँछौँ, अलिअलि भए पनि तपाईहरुले सहयोग गरिदिनुहुन्छ भनेर म तपाईहरुसँग आशा अनि भरोसा राख्दछु। धन्यवाद।
नमस्कार, म सुरेन प्रधान तपाईहरु समक्ष आज फेरि यसरी फ्रेममा आएको छु। त्यो विशेष के भने यो नानी तपाईहरुले देख्नुहुँदैछ याबेश लेप्चा भनेर है, जसलाई आजभन्दा 3 वर्ष अगाडि ब्लड सिए भएको थियो र हामीले तपाईहरुकै सहयोगमा तपाईहरु सम्पूर्णले सहयोग गरिदिनु भएर यो नानीलाई त्यति बेला हामीले टाटा मेमोरियल मुम्बईमा पठायौँ। त्यहाँनिर लगभग 12-13 महिना बसेर यो नानीको त्यहाँनिर केमोहरू चल्यो। त्यसपछि अहिले चाहिँ 3-3 महिनामा यो नानीलाई रिभ्यूमा लानुपर्ने भएको छ। कमसेकम तपाईहरुको सहयोगले गर्दा यो नानी हेर्नुहोस् त आज 8 वर्ष पुरा पुगेर 9 वर्षमा लागेछ। खुसी लाग्दो कुरो है, तपाईहरुको सहयोगमा एउटा नानीले नयाँ जीवन पाएको छ। योभन्दा ठुलो खुसीको कुरोहरू के हुन सक्छ र हैन। र अब यो नानीलाई फेरि रिभ्यूमा लानुपर्ने रहेछ। अब यो 10 तारिक उहाँहरू जानुहुने मुम्बई फेरि एकपल्ट जानुपर्छ अब अहिले यो फेब्रुअरी मार्चमा। तर अब उहाँहरूकोमा आर्थिक अवस्था एकदमै गम्भीर भएकोले गर्दाखेरि उहाँहरूले अहिलेसम्म टिकट गर्नु भएको छैन रहेछ। अनि त्यो टिकट गर्ने पैसा पनि नभएकोले गर्दा आज फेरि तपाईँहरू समक्ष यो नानी याबेश लेप्चाको लागि अलिकति सहयोग गरिदिनुहोस् है भन्दै म अपिल गर्न आएको छु। तपाईँहरूकै सहयोगले नानी यति राम्रो भएको छ, अहिले स्कुल पढ्दैछ यो नानी है। र तपाईँहरू सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई यो नानीलाई फेरि पनि तपाईँहरूले आशीर्वाद स्वरूप केही सहयोग गरिदिनुहोस् भन्ने म आग्रह गर्दछु। हामी यहाँनिर mobile number, Google Pay account number र त्यो अकाउन्ट, त्यो उहाँको बाबा आमाको जुन अकाउन्ट छ त्यो अकाउन्ट नम्बर पनि हामी यहाँ न्युजमा लगाइदिनेछौँ। तपाईँहरूले त्यहाँ सहयोग गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र तपाईँहरूको पहिलाको सहयोगको लागि पनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।